यो
यो भन्छ नि, यो कहाँ ढोकेर बाटोलाई सबै यो सानो, यो सानो।
ठिकै छ, ठिकै छ। धन्यवाद। यो ठाउँ खाली।
गोल्मा देवीको मुख्य मन्दिर। यहाँनिर चाहिँ अन्नको साह भन्छ, अन्न साह माग्ने क्रम जारी छ। यो मन्दिरमा चाहिँ हरेक खेती किसानी गर्नेहरूले आफूले अन्न बालीहरू जे जे उब्जाएको छ, त्यो यो मन्दिरमा चढाउने र आफ्नो अन्न बालीहरूको साह भन्छ, साह भनेको प्राण होला, प्राण। यो मन्दिरमा माग्ने क्रम जारी छ। त्यस्तै गरी गुरुद्वयहरूले मन्दिरलाई परिक्रमण गर्ने छ। प्रत्येक वर्ष नै आजकै दिन यहाँ चाहिँ गोल्मा देवी मन्दिरमा यसरी झाँक्रीको भाषामा भन्नुपर्दा याङ भन्छ, लिम्बूको भाषामा याङ भनेको पैसा।
यो चाहिँ फेरि के भन्ला? गोल्माको गाड सेनापति गाड हो यो, थाहा नहोला। यो गोल्मा माईको, गोल्मा देवीको, साइली बहिनी गोल्माको, साइली कन्या, साइली देवीको गाड सानो यो।
आइज।
नै खबर है। दिलमै है, दिलमै। आयो। हाम्रो नानु, हाम्रो खै फेरि हाम्रो खै हाम्रो आस्याङ आखे थानसिङको कतिजना हुन्छ खै? खै कतिजना हाम्रो थानसिङ आखे? ए थानसिङ है।
आमाको प्राण माग्नको लागि यसरी राखिएको अवस्थामा।
नङ्ग्रे। बरु नर्भस नसन्त हुन्छ।
गोल्मा देवीको दोस्रो मन्दिर गुरुदेवहरू पूजापाठ
अहिले चलाउँदा भएन, फुट्नै पऱ्यो।
यहाँ चाहिँ त्रिशूल चढाउने भएको रहेछ।
ढुङ्गो माटो मिलेर पछि माथि तामाङ भाषामा बोहिल। यो थुङ्बा नोर्बन गुरु भन्छ झाँक्रीले, छेत्री बाहुन भन्छ बाहुन, महादेव, इन्डिया भन्छ शिवजी, यो घुर्ने भन्छ लामाले, नोर्बन भन्छ नोर्बन, यो पहिलो नोर्बन घुर्ने पर्छ, त्यहाँदेखि कृष्ण औजारी, त्यहाँदेखि विष्णु, त्यहाँदेखि महादेव, अहिले चार औजारी भइसक्यो। यो घुर्ने पर्छ लामाको हाम्रो नोर्बन, इन्डियाको शिवजी, चार औजारी भइसक्यो। पहिला उत्तर, पश्चिममा यो गोल्मा देवी उत्तरको साथसाथमै आएको यो कैलाश सूर्य सीता महादेव यसको नाउँ।
यहाँ चाहिँ नि आज हाम्रो ध्यान तीर्थ गरेर कोही पढाइ नआउने, कोही चाहिँ बन्दी नहुने, कोही बोली नबुझ्ने, कोही जेल विदेश जाँदा भनेको लाभ नहुने, कोहीको ठेक्काबाट नहुने, कोहीको दर्शन नहुने भनेर यहाँ फेल हुने, पास हुनेहरू पनि, पास नहुनेहरू पनि आउँदाखेरि थाहा भएकोहरूले ठाउँमा आएर यसको वर्णन सब पनि ठुलो छ, कसैलाई थाहा छैन। पशुपति ठुलो, गुरुदेव ठुलो, थनपति ठुलो, हालिसे ढुङ्गा ठुलो, गौरव के अरे गौरव महादेव ठुलो भन्छ, सबलाई थाहा छैन। सबैले बुझ्नु जान्नु होला। यो जतिको शक्ति हाम्रो धनी महादेव धनी गोल्मो चाहिँ अन्य ठाउँमा छैन। मैले फटा कुरो गरेको होइन। आज यहाँ भालबन्धन फल माग्ने कोही कोही भाल बजाउन आएको छ। यो चाहिँ नै उषा जननी बाल डाङ्ग्रेको चाहिँ लाखपति ल्याउला भनेर भागल थियो अरे। आज चाहिँ ध्यान दिवस गरेर भाल गर्नु आएको छ। उसले मनले सोचेको काममा सबै पुग्नुपर्छ। यो चाहिँ नि कैलाशवरी सिद्ध महादेव गोल्मोको साथमा खेल्ने बस्ने तिम्रो पुरो छ वर। आयु दिनु, वर दिनु, कोठी दिनु, तिमीले सय वर्ग नागेर आयु दिनु, सय वर्ग नागेर कोठी दिनु, सय वर्ग नागेर वरदान दिनु। बन्द व्यवहार गर्दा, जुन गर्दा, खेतीपाती गर्दा, माया माया जे गर्दा तिमीले आएर काममा पुर्याइदेऊ, शत्रु शान्ति गरिदेऊ। भोट जोड्दैन मैले छोरी जोड्दैन, इष्टमित्र जोडान गरिदेऊ। तिमी गोल्मो देवीको साथमा खेल्ने कैलाशवरी महादेवी बलमाया झुक्यो होला नि, पानी हाल्छ पानी ए धुन पर्दैन क्या पहिला बिगारे हुनै हुँदैन थियो क्या। आफन्त त्यतिखेर त छैन त यहाँ चाहिँ कोहीको पढाइ आएन, कोहीको बाल बच्चाको पकाइ आएन, कोहीको कस्तो भयो आएर भयो भनेर, कोहीको चाहिँ विदेश जाने भिसा आएन भनेर, कोहीको लेखपढ गर्दाखेरि पास भएन भनेर परमेश्वर गोल्मो देवी माईको साथमा खेल्ने कैलाशवरी सिद्ध महादेवलाई आज ध्यान दिवस गरेर 7 दिन 7 रात दिवस ध्यान बसेर तीर्थ गरेर ध्यान गरेर आज चाहिँ नि यहाँ पञ्चौली पूजा ल्याएको छ। सबैको घर यो चाहिँ आफ्नो आफ्नो भाग ल्याएर पूजा छ परमेश्वरी। तिमीहरू यो चाहिँ नि गोल्मो देवीको साथमा कैलाशवरी महादेव परमेश्वरी बलमाई पद बचेर घर छ परमेश्वरी। आज यो चाहिँ नि सबैले रक्षा गर्नु, रखवार गरिदिनु। तिमीलाई आयो सबभन्दा सय वर्ग नगरेर आयु दिनु, वरदान दिनु, कोठी दिनु सबजनाको, यो नेवारको होस् या मगरको होस् या अर्को जातको होस्, अर्को जुनै जात तामाङको होस्, सबैको भए यहाँ आएर बुझाएको छ, रुचाएको छ। तिमीले मनले आएर काममा पुर्याउँछ परमेश्वर कैलाशवरी महादेव परमेश्वर बलमाई पद परमेश्वर। यो चाहिँ नि लामाको लाखपति ल्याउनु भएको छ भनेको छ, आज लाखपति ल्याएको छ। तिमीले चाहिँ परमेश्वर सम्पूर्ण।
चाहिँ पश्चिमबाट आएको गोल्मा देवी मन्दिर भन्न सुन्नमा आएको छ। यहाँ चाहिँ 3वटा वडान जस्तो छ।
रामेछापमा यस्ता प्रख्यात मन्दिरहरू छन्, एक गोल्मा देवी, दुई हलढुङ्गा, तिन थानपट्टिमा, अर्को पनि केवलेश्वर भन्ने सुनिन्छ मैले महादेवको मन्दिर हो। हाम्रो झाँक्री गुरुभाइहरू प्रत्येक वर्ष दर्शन गर्न आइरहनुहुन्छ।
एउटा, काठमाडौँमा एउटा, जारमामा एउटा, गेरुमा एउटा, तिलुङमा एउटा, सात पनि सानो पनि हाम्रो गोल्मा यो पश्चिम घरबाट आएर हिँडेर आउँदाखेरि ल अब भोक लाग्यो, हामी खाना खानुपर्छ भनेर यो चुलो गोल्माको चुलो यो भनौँ आधा धुलो र आधा उसको पकाउने भाँडो। अनि यहाँ भोज भत्यार लाएर खाँदाखेरि नौसिकी भाले बास्यो। त्यहाँदेखि मानवले हामीले भेट्छ देख्छ के गर्ने त भनेर यहाँ दबेर बस्यो, रोपेर बस्यो। पछि उठेर गोल्मा देवीको चुलो चौको यो गोल्मा बस्ने पर मन्दिरमा गोल्मा महादेव बस्ने त्यहाँ। यहाँ चाहिँ त्रिशुल हाल्ने होइन, नबुझेर हाल्छ बरु केही थाहा छैन। केही यहाँ धुप धुमर मात्रै, जति जति धुप धुमर मात्रै यहाँ हाम्रो गोल्माको चुलो चौको यो चाहिँ नि धुमोर है गोल्माको, सबै बुझ्नु। यहाँ आउँछ तीर्थ व्रत गर्छ, कसैलाई थाहा छैन, पर आउँछ पनि आउँछ जान्छ, केही थाहा छैन। तर मलाई आफूले बोकेर आएर मात्रै थाहा भएको होइन, कहाँ थाहा भएको छ त्यस्तो है।